हाम्रो यहाँ A1 रोटी हो यो।
A1 है हाम्रो हिमालय मावि।
A1 रोटी।
बाबालाई चुप गर, बाबालाई चुप गर छिटो।
बाबालाई चुप गर, छिटो।
हेलो एभ्रिवान, छ्याजालो नमस्कार, welcome back to my YouTube channel. अनि सबैजनालाई हाम्रो सुन्दर गाउँ सिङदी गाउँबाट सबैजनालाई स्वागत छ। आज भ्लग हुनेछ, फेरि पनि सिङदी गाउँकै हुनेछ। अहिले चाहिँ म हाम्रो मामा घर चाहिँ खाना खान आएको छु। फेरि खाना खाएर हामी चाहिँ माथि मेलामै जान्छौँ पुरीतिर। अस्तिबाट सुरु भएको 24 गतेबाट आज 25-26 गते होइन, 3 दिन भइसक्यो। आज तेस्रो दिन। के कस्तो हुन्छ अन्तिमसम्म हेर्नुहोला, साथ सपोर्ट दिनुहोला। तपाईँ नयाँ हुनुहुन्छ भने subscribe to my channel. Ion hello, कहाँ आएको? गाउँ आएको? गाउँघर कस्तो भइरहेछ? रमाइलो भएछ? ओके। अनि यता हुनुहुन्छ हाम्रो ngolsio भाउजू। हेलो हेलो, माइती घर आउनेहरू
हेलो, माइती घर आयो, माइती जानु।
कस्तो भइरहेछ त नि? अनि सिङदी गाउँ,
एकदम रमाइलो, सबैजना घुम्न आउनुहोस् हाम्रो सिङदी गाउँमा।
हाम्रो सिङदी गाउँ।
हाम्रो सिङदी गाउँ जतिको रमाइलो काहीँ पनि छैन। जे भन्छ त्यही सबै एकदमै व्यवस्थित छ।
हजुर।
बाटोघाटो बन्छ कि होमस्टे, सिङदी गाउँको होमस्टे अहिले एकदमै फर्स्ट आएको छ। एकदम मिठो मिठो अर्ग्यानिक खानेकुरा खान आउनु होला।
ओके, घुम्न आउनु होला सबैजना। ए यता हाम्रो मामा, कान्छा मामा, हेलो मामा। हिरोहरू यता आमामा, आर्नेश, भवेश, सायोन अनि लप्सन सोल्डे।
गाउँको जल्दो
गाउँ कस्तो भइरहेछ सिङदी गाउँ? रमाइलो भएछ। खाना खाइसक्यो नि ठिटाहरूले? ल अब मेला जाने होला के है माथि? ओके ल है त। ए तिगोरे बुवा त्यहाँ दौदो रे बे। Let's go, हामी पनि खाना खाउँ है त अब। यहाँबाट देखिने हाम्रो तल्लो गाउँ वडा भवन। ल है त, यहाँ मामा घरबाट देखिने हाम्रो सुन्दर सिङदी गाउँ। ओ माथिसम्म यसरी देखिन्छ गाउँघरहरू। माथि भ्यू पोइन्ट चौतारी, त्यहाँनिर पुग्नु छ। ल है त गाइस, मामा घरभित्र जाउँ। ल हेलो मामा, सेउ फुपू, ल सबैजना यहाँ। हेलो हेलो,
रोटी रोटी
रोटी रोटी
हाम्रो यहाँ A1 रोटी हो यो।
A1 है।
A1 रोटी
ल तिमी आउनुभन्दा पहिला मैले यहाँ रेडी गरेर राख्दैछु।
हस् हुन्छ भाउजू, thank you. त बस्नु, म यता बसौँ ल।
मै त बस्छु।
ल खाउँ खाउँ बजारी। हस्, हाम्रो स्न्याक्समा रहेको छ सेलरोटी, मुलाको अचार, टमाटरको अचार अनि यता सुकुटी र बोडी सिमी। यी सबैजना खाँदै एकदम अर्ग्यानिक गाउँघरको। साना फुपा ताजा हामी। ल दिदी दिदी, ल भाउजू। ल साथीहरू खाएको हामी। ल खाना पनि सुरु भइसक्यो। यहाँ एकदमै अर्ग्यानिक साग, दाल, मासु, मुलाको अचारसँग अब हामी सबैजना खानालाई रेडी। म पनि खाएर जानुपर्ने हुन्छ अब, उहाँ भाइले बोलाउँदैछ। ल है त गाइज, म त खाएँ है। ल ngorसे चाज्याउ फुपू, मामी चाज्याउ। ल भाउजू, खतरा।
खतरा छ त यहाँ त।
मेरो त वन कुखुराको खुट्टा हो यो।
क्या चौँ
कडा।
चटनी धेरै भयो।
खानु खानु।
खजारा।
ठिकै माछाले।
पौडे निवास दिवास पौडे घर गइसक्यो होला यिनीहरू त। दिवास हाउस दिवास निवास। अझ चाहिँ अलि घाम लागेको छ है, अलि गर्मी होला जस्तो हो। हस्याङ पस्याङ तातो तातो भात खाएर फेरि माथि। आज तेस्रो दिन हाम्रो अचौ ख बजार आयो कि ल ल तेस्रो दिन हाम्रो अध्यक्ष कप। फर्स्ट गेम चाहिँ बागलुङ पानी र गिलुङ हुन्छ भने सेकेन्ड गेम चाहिँ हाम्रो सिङदी भर्सेस उत्तर कन्या घले गाउँ। त्यसरी नै छ आज के कस्तो हुन्छ है। भर्खरै जाँदैछु हामी। मिठो सास फुले गाइज। तातो तातो भात खाएर 12 बजेको घाममा हैच। ल अब माथि माथि गएर देखाउने छु के कस्तो हुन्छ अब। भारती गुरुङको घर, भारती निवास, भारती ब्लग्स। माथि गल्लीबाट हिँड्दैछौँ हामी दाजुभाइ, अरू साथीभाइहरू सबै गइसकेको छ। खिम भएर म चाहिँ भर्खरै हिँड्दैछौँ माथितिर, उकालो चढ्दैछौँ। पसिनै पसिना भयो यार, अहिले त गर्मी भयो। नलाउँ घाम लाग्ने, घामले पोल्ने, लगाउँ पसिना आयो। गाउँको घाम फेरि यस्तो मिठो कालो बनाउँछ नि, दुई दिन एक दिनमै कालो बनाइदिन्छ। यस्तो खतरा। आज अलि खुले है, हिजो अलि योभन्दा बाक्लो तुवालो थियो, आज थोरै खुलेको छ। तर अझै खुले त राम्रो हुन्थ्यो। यस्तै छ। वनपाखाहरू नालातिरको गाडी बाटो त्यहाँसम्म आइपुगिरहेछ। हामी चाहिँ लगभग आइपुगिसक्यौँ। यहाँ माथि चौतारी कटेर अब गेटतिर। ठुलो मान्छेहरू के खाँदै लाग्यो गोरे भाइ? चटपटे चटपटे खानेहरू हो। पादेऊ खाए आओ सानो मामा। ल फाइनली हामी आइपुग्यौँ फेरि आज पनि। ल फ्रिस्यो तालैमा है। अहिलेको गेम चाहिँ गिलुङ भर्सेस बागलुङ पानी होइन भाइ। गिलुङको चाहिँ 2 गोल भइसक्यो अरे, बागलुङ पानीबाट कुनै पनि गोल हुन 2-1। ए बागलुङ पानीबाट 1 2-1 भइरहेको छ। औ म के कस्तो भइरहेछ हौ गेम?
एकदम मजा भइरहेछ। ल अब हाम्रो टिमको काम सुरु हुन्छ यसको लगतै है।
हाम्रो हजुर ओके। ल बा बाखान्दा यो म वाथे। ल साथीहरू हामी चाहिँ माथि स्कुलतिर जाउँ है त। अब केही क्षणमा चाहिँ हाम्रो सिङदी भर्सेस यता उत्तर कन्या घले गाउँ सुरु हुँदैछ। साथीहरू भाइहरू चाहिँ यता रेडी हुँदैछ। पहिला हामी पढेको स्कुल है साथीहरू, हाम्रो श्री हिमालय मावि। होइ नाके खिचिने, नाके खिचिने।
एउटस ठिक छ।
ठिक छ।
ल अब यहाँ हाम्रो ए पान्ते खोइ। ल यहाँ अब यी भुजुङको महिला खेलाडीहरू तयारी अवस्थामा। ल हाम्रो जिके ल केही भनिदिनुहोस् बुढोस।
हिजो रातिको समाचार।
हाम्रो हिमालय मावि केटाहरू चाहिँ अब बिस्तारै रेडी हुँदैछ। अब यो पछि चाहिँ हाम्रो सिङदी र उत्तर कन्या घले गाउँ रहेको छ। तल हाम्रो सिङदी गाउँ।
ए पक्कु सर, हाम्रो मार्किङ प्लेयर के छ आज कस्तो हुनेछ?
हजुर सर, भन्नु
आज कस्तो? हाम्रो अध्यक्ष सर यहाँ आउँदै हुनुहुन्छ। ब्लग नि रिवा नि।
नमस्ते गरे।
नमस्ते ल। बाबालाई चुप गर, बाबालाई चुप गर छिटो
बाबालाई चुप गर, छिटो।
ए ए ल
हाम्रो केटाहरू चाहिँ यसरी रेडी हुँदैछ। अब चाहिँ हाम्रो सिङदीको गेम रहेको छ, सबजना रेडी अवस्थामा रेडी हुँदैछ। भर्खरै फर्स्ट गेम चाहिँ हाम्रो गिलुङ भर्सेस बागलुङ पानी चाहिँ गिलुङले 3 गोल गरेर विजय हासिल गर्नुभएको छ भने हाम्रो बागलुङ पानी चाहिँ 1 गोल 3-1 ले चाहिँ गिलुङ विजय हासिल गर्नुभएको छ। यहाँलाई धेरै धेरै बधाई, साथसाथै हाम्रो बागलुङ पानीलाई पनि बधाई छ। अब चाहिँ हाम्रो दोस्रो गेम हुँदैछ सिङदी भर्सेस उत्तर कन्या घलेगाउँ। सबैजना खेलाडी मित्रहरू चाहिँ यहाँ ग्राउन्डमा उत्रिसक्नु भएको छ। यहाँहरू सबै दुवै टिमलाई अल the best भन्न चाहन्छु। अमो म अमो दाइ म औ साथै साथै नमस्ते साथै। हेलो सोल्टी साथै औ साथै अमो साथै औ।
खेलप्रेमी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, अहिले एकदमै उत्तम समयमा आजको यो तेस्रो दिन अथवा कोलासोथर गाउँपालिका युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो कोलासोथर गाउँपालिका अध्यक्ष कप 2081 को यो हाम्रो सेड्युल अथवा टाइसिट अनुसारको यो तेस्रो खेल सात राष्ट्रकै नमुना गाउँ अथवा स्मार्ट भिलेज घलेगाउँ वार्ड नम्बर 3 भर्सेस त्यस पछाडि उदयमान रहेका विभिन्न गाउँहरूमध्येका एक पर्यटकीय गाउँ सिङदी गाउँमा यो मेला सञ्चालन भइरहेको कुरा सबैलाई सर्वविदितै छ। म यहाँको एउटा फुटबल जगतको एउटा एकदमै सम्मानित व्यक्तित्वलाई स्मरण गर्न चाहन्छु, जो मैले यहाँ देखिरहेको छैन। प्राविधिक गडबडीका कारण हाम्रो तर्फबाट पनि मिस्टेकहरू हुन सक्छन्, हामीले इन्फर्मेसन नदिएका हुन सक्छन्, यहाँका व्यक्तित्वहरूबाट पनि बाई मिस्टेकली इन्फर्महरू नपाउन सक्नुहोला, त्यो आफ्नो राहमा रह्यो। तथापि म उहाँलाई स्मरण गराउन चाहन्छु, कोलासोथर गाउँपालिकाको भूमिपुत्रको रूपमा फुटबल जगतको एउटा लेजेन्डको रूपमा स्थापित व्यक्तित्व सचिन गुरुङज्यूलाई मैले यहाँ देख्न नपाउँदा खेलकुद विकास समितिलाई केही निराश भएकै छ। यद्यपि उहाँको वडाबाट उहाँको अभिभावकत्वमा उत्पादन भएको खेलाडीहरूको अहिले हामी यो हाम्रो अथवा मेरो दाहिनेपट्टिको साइडमा वार्मअप गरिराख्नु भएको छ। हामीले आशा गरौँ उहाँहरू पक्कै पनि सेमी फाइनलको यात्रा उहाँहरू पक्का गर्ने तर्कमा हुनुहुन्छ भने अर्कोतर्फ मेरो ठ्याक्कै देब्रेपट्टिको तर्फबाट बहु गुणगानमा रहेको स्थापित पर्यटकीय गाउँ स्मार्ट भिलेज घलेगाउँ हाम्रो कोलासोथर गाउँपालिकाको निवर्तमान अध्यक्ष श्रद्धा नेता प्रेम घलेज्यूको गाउँको खेलाडीहरू पनि आफ्नो निम्त तयार रहेको हामी देख्न सक्दछौँ। आदरणीय सिंहदीवासी बुवाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले काम गर्ने क्रममा केही त्रुटिहरू हुन सक्छन्, त्यसप्रति म क्षमा प्रार्थी पनि चाहन्छु। यद्यपि तपाईँहरूले दिनुभएको यो साथ र सहयोगमा, तपाईहरुले दिनुभएको यो सहभागितामा पक्कै पनि हामी हाम्रो सफलता तपाईहरुको गहन जिम्मेवारीको यो एउटा सहयोगले हामीलाई सफलतर्फ उन्मुख भएको तेस्रो दिनमा पुगिरहेका छौँ। यसर्थ हाम्रो यस कार्यक्रमलाई तपाई तमाम सिंहदीवासी बाबा दाजुभाइ तथा दिदीबहिनीहरू यो हाम्रो पहिलो क्वार्टर फाइनल खेललाई अवलोकन गरेर अथवा भनौँ अति सौहार्दपूर्ण वातावरणमा यहाँहरूको उपस्थितिको खाँचो निश्चित रूपमा हामीलाई छ। तपाई कतै अन्यलमा हुनुहुन्छ भने युवा तथा खेलकुद विकास समिति यो प्राङ्गणमा चुलो निम्तो पनि अपिल गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। यो स्टेजमा आज खोलासोथर गाउँपालिकाका युवा नेताहरूको रूपमा वडाध्यक्षको भूमिका रहनुभएका व्यक्तित्वहरू पनि हुनुहुन्छ।
छान कोही सोल्टी? हेलो सोल्टी, हेलो तिनजना सोल्टीहरू यता बस्ने हुन्छ।
वार्ड नम्बर 9 का होमराज गुरुङज्यू, वार्ड नम्बर 1 का युवा नेता पेमा गुरुङज्यू, वार्ड नम्बर 2 का वडाध्यक्ष खुसीमान गुरुङज्यू लगायत सिंहदीका सामाजिक अगुवाई गरिराख्नुभएका व्यक्तित्वहरू हामी देख्न सक्दछौँ। हामीले धेरै प्रयासहरू गरिरहेका छौँ। खेलकुद समितिले यस वर्ष यहाँहरूलाई जानकारी गराउँ, खोलासोथर 4 भुजुङबाट मात्रै 3 जना रेफ्रीहरू हामीले उत्पादन गरिसकेको अवस्था छ। त्यस्तै गरी वार्ड नम्बर 5 सिंहदी अहिले क्याप्टेनको भूमिका, आफ्नो वडाको क्याप्टेनको भूमिकामा रहनु भएको छ। भाइ उपेन गुरुङले पनि एन्फा रेफ्रीको तालिम प्राप्त गरिसक्नु भएको छ। यो हाम्रो गर्वको कुरा हो। यो हाम्रो एउटा खेलकुद जगतबाट अथवा खेलकुद विकास समितिले उपलब्ध गरेको उपलब्धिलाई हामी हेर्न सक्दछौँ। क्रमबद्ध रूपमा अर्को वर्ष पनि हामीले यस्तै यस्तै खेलाडीहरूलाई, भूतपूर्व खेलाडीहरूलाई रेफ्रीको ट्रेनिङ गराउने बजेटका लागि म हाम्रो पालिकामा आदरणीय अध्यक्ष श्री सूर्य प्रसाद गुरुङज्यूलाई निवेदन गराउने कुरा म यहाँहरूमा आज प्रतिबद्धता जाहेर गर्न चाहन्छु। आदरणीय खेलप्रेमी बाबा दाजुभाइ तथा दिदीबहिनीहरू, अब मैले यति भनिसके पछाडि तपाईँहरूको अगाडि धेरै समय लिन चाहन्न। अब खेलको मनोरञ्जन ल्याऊ, यति भन्दै यहाँहरूमा छोटो समयको लागि ओझेल हुन चाहन्छु। धन्यवाद। जय खेल, जय सिंहदी।
5 मिनट।
अनि अहिले चाहिँ
अब छिट्टै नै सिंहदी भर्सेस घलेगाउँ सुरु हुँदैछ दोस्रो गेम। दुवै टिमलाई अल the best. यताको हुनुहुन्छ हाम्रो सिंहदी वडा नम्बर 5, यता हुनुहुन्छ हाम्रो उत्तर कन्या घलेगाउँ वडा नम्बर 3। गोल! सिंहदीबाट एक गोल! Nice nice. सिंहदीबाट हाम्रो विमतबाट एक गोल हुन सफल। जर्सी नम्बर 88 विमत गुरुङ। फेरि पनि सिंहदीबाट गोल हुन सफल हाम्रो जर्सी नम्बर 12 खिमराज गुरुङ।
हेलो, खोलासोथर गाउँपालिका युवा तथा खेलकुद विकास समितिद्वारा आयोजित दोस्रो खोलासोथर गाउँपालिका स्तरीय अध्यक्ष कप 2081 सालको हाम्रो टाइमसिट अनुसारको यो तेस्रो खेल ward number 5 Singdi versus Spice Village Ghalegaun बीच भइरहेको अहिलेसम्मको खेल नतिजा अनुसार 2-0 का गोल अन्तरले वार्ड नम्बर 5 सिंहदी अग्रस्थानमा कायमै रहनुभएको छ।
अहिले हाफ टाइमको अवस्था हो र यो हाफ टाइम पिरियडमा तपाई तमाम दर्शक महानुभावहरूलाई खेल मात्रै हेरिराख्दा केही खल्लो महसुस हुन सक्छ। यसर्थ सत्य सेवा युवा क्लब सिंहदीको तर्फबाट एकदमै राम्रो नृत्य आमा दिदीबहिनीहरूको तर्फबाट यहाँहरूलाई हामी पस्काउन गइरहेका छौँ। कलाकारलाई ताली चाहिन्छ, निश्चित रूपमा यो तपाईँहरूले थाहा भएकै कुरा हुन सक्छ। यसर्थ तालीद्वारा सत्य सेवा युवा क्लबका कलाकारहरूलाई स्वागत गरिदिन हुन म यो आयोजकबाट हार्दिक अनुरोध गर्न चाहन्छु र यससँगै स्वीकार्नुहोला सत्य सेवा युवा क्लब सिंहदीको यो नृत्य। धन्यवाद।
फेरि पनि गोल हुन सफल सिंहदीबाट जर्सी नम्बर 88 विमत गुरुङ। बधाई छ, बधाई छ सिंहदी टिम सिंहदी वडा नम्बर 5लाई। दोस्रो गेम सकिसकेको छ हाम्रो वडा नम्बर 5 सिंहदी र उत्तर कन्या स्मार्ट घलेगाउँ वडा नम्बर 3 जुन 4-0ले विजेता हासिल गर्नुभएको छ सिंहदी। यहाँ सम्पूर्ण टिमलाई हार्दिक हार्दिक बधाई। पक्का पानी पर्ला जस्तो भइरहेछ गाइस। भर्खरै मात्र सकिएको हाम्रो दोस्रो गेम सिंहदी भर्सेस उत्तर कन्या घलेगाउँमा चाहिँ सिंहदी वडा नम्बर 5 विजय हासिल गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई, साथसाथै उपविजेता टिमलाई पनि धेरै धेरै बधाई, आगामी दिनको शुभकामना भन्दै अब तेस्रो गेम महिलातर्फ बागलुङ पानी भर्सेस भुजुङ गाउँ। सम्पूर्ण टिमलाई अल the best. लकी रहेछ यार। लग्छ लग्छ ल लग्छ लग्छ। रे मामा रे। एकदमै एकदमै राम्रो भुजुङ भर्सेस बागलुङ पानी 2-1ले जित हासिल हुनुभएको छ हाम्रो भुजुङ। सबै टिमलाई धेरै धेरै बधाई छ। आजको गेम सकिसकेको छ तेस्रो दिन आधा कप चाहिँ। अनि अहिले भर्खरै मात्र खेलेको हाम्रो महिलातर्फ बागलुङ पानी भर्सेस भुजुङ गाउँ थियो भने जुन अहिले भुजुङ गाउँले 2-1 विजय हासिल गर्नुभएको छ। यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु र आजको गेम चाहिँ यति नै हुनेछ। फेरि नेक्स्ट भोलि चौथो दिन हुनेछ। सबैजना आफ्नो घरतर्फ लाग्दै हुनुहुन्छ। सबैजना दर्शक श्रोताहरू, खेलप्रेमीहरू सबैजना निस्किसक्नु भएको छ। आजको तेस्रो दिन चाहिँ फर्स्ट गेम चाहिँ गिलुङले जितेको छ भने सेकेन्ड गेम सिंहदी, तेस्रो गेम भुजुङ। यहाँ सबैलाई हार्दिक हार्दिक बधाई। यतिमा धेरै बाक्लो मात्रामा रहेको हाम्रो दर्शक श्रोताहरू, सिंहदीवासीहरू, ल दिदीबहिनीहरूलाई धेरै धेरै बधाई छ है। यति राम्रो गेम थियो, अब गेममा हारजित भइहाल्छ। Welcome, next time चाहिँ जित्नुपर्छ। स्योर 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 हो दिदी, एकदम राम्रो छ गेम। हेलो गाइज, हेर्नुभयो कस्तो भयो? रमाइलो। आयन के लिएको नि? तेस्रो दिन कार्यक्रम सकिसकेको अवस्था, सबैजना आफ्नो घरतर्फ लागि पर्दै सबै सम्पूर्ण गाउँवासीहरू। हेलो, कस्तो छ चटपट? हो हेलो बहिनी भान्जी, खा छैन?
कहाँ खानु जाने हो काशी नि त? ए ल ल आउनुस् आउनुस्, पकौडा खानु छ तमा नानी अनि नानी आज आमा अनि खाने माथे यो माथे ल ल ल ल सबैजनालाई बधाई छ है गाइस। ल ल सिङदी अब फाइनल पुग्नुपर्छ है गाइस केटा हो। ल है बधाई छ केटा हो, बधाई छ। हेलो हेलो भाइ, कति बेला आएको?
म हिजो बेलुका।
ए हो देखेन त मन्नु म्यान। ल बधाई छ है। ल हाम्रो भुवनलाई पनि ल है सबैजना जितेकोमा
आजको गेममा हामीले घालेगाउँसँग 4-0 को उसले पराजित गरेर फराकिलो अन्तरले हामी सेमी फाइनल प्राप्त।
ल धेरै धेरै बधाई छ। नाइस नाइस, ल बधाई छ बधाई छ केटा हो है। हेलो दाइ, मामा हजुर फ्रिसिमे ल फ्रिसिमे कति सायमा प्रगे मिठो छ ल मिठो मिठो इन्जोय। होटल मार्नुपर्छ केटा हो, सही हो। के खाने हो पौडे हामी अब?
हामी मोमो खाने
ल जाउँ न त अब मोमो हन्ट। औ आमे ताइयुजी के? ल ल मामे के छ? ठिक छ। झिलिमिली ज्याइ होटल नानी दिदीबहिनीहरू होटल मिली हो। हाम्रो खुसीले बनाउँदैछ चटपट। खुसी कसरी हो चटपट? खै कसरी बनाएको हाम्रो खुसीले चटपट? आयो आयो चटपट, टक्क पिरो आमिलो पिरो चट्ट होइन, त्यसो भन न। आयो आयो चटपट सही खानुपर्छ, फेरि भोलि गर्नु हुँदैन झटपट होइन।
माछा केल्की तालहरू थिएन।
आयो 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 ल सुत्न मन लाग्यो आयोनलाई अन्त नर्खादङहरूलाई वा। ए होटल दिदी फुपाउ के के छ हौ? आमै
ल चटपटवाली
सबै छ। ल ल फुपू ल ल खाऊँ न त हामी पनि चाहौँ त अब।
ए
याप्स
तिन दिदी बहिनी होटलमा मोमो एप्स चाउमिन आउँदैछ अब हाम्रो चाउमिन खानेछौँ। ल है त चियर्स।
दबाई
5
चाउमिन ल ठिक छ ठिक छ।
अर्ग्यानिक
पले नकै पले चसी आस्यो नकै फु नकै फु नकै पले
नक्कै फु
गाउँको अर्ग्यानिक है।
खाम गए खाम स्याट लाएर।
ब्यानरसँग
नमस्कार। गाउँघरको अर्ग्यानिक जुस खाँदैछौँ हामी, लोकल कोदोको
लोकल कोदोको है, पुरै कहीँ पाउन्न यस्तो कोदोको खाना। ओन्ली सिङदी भिलेज।
दामी मलाई सिङदी। तेस्रो दिनमा खाने पर्यो, आज खाँदैछौँ हामी सबजना आफ्नकी ठाउँबाट रमाइलो गर्दैछौँ।
ओइ होटेल, हाम्रो गाउँतिरको होटेल यस्तो है। होटेल
हजुर
हाम्रो गाउँतिरको होटेल है यस्तो हुन्छ, अर्ग्यानिक
ए ल ल अर्ग्यानिक पाँच कन्या होटल है साथीहरू।
पाँच होटल।
ल ल
ल अर्ग्यानिक होटल है, आमाको होटेल है, अर्ग्यानिक।
ल कताको अरे यहाँ हौ। ए हो ल ल कोदोको मोमो भए खाने हो।
कोदोको रोटी।
ल ओके स्योर।
र डिटोल भ्लगलाई एकदम लाइक एन्ड सेयर सब्सक्राइब गरिदिनु होला। तारे आछा नि
खै बिले या त खै नि न्यास बिला ता खत खै लदि ठडलो।
आछा छड्याउँदै भयो।
ल सबैजना पञ्चकन्या होटलमा आउनु होला बिसिन्ता गोवा।
सबैजना पञ्चकन्या होटलमा आउनु होला।
ल सबैजना पञ्चकन्या होटलमा आउनु।
तारे डिटोल भ्लगलाई सब्सक्राइब गरिदिनु होला।
पञ्चकन्या होटलमा स्वागत छ नि त। स्वागत छ।
सबै
स्वागत छ चलु।
सिवा त हेलो ल क्यामेरा they उहाँ क्यामेरा त किन हारी।
साथीहरू, अब सिङ्दी गाउँको भ्लग चाहिँ दह्रो आइराखेको छ, हेर्नु पर्यो।
हेर्नु पर्यो है सबैजनाले।
अब दुई तिनवटा आइसकेको छ, यो पनि आउँदैछ। प्लिज सुन हेर्नु होला, साथ सपोर्ट दिनु होला।
सुन यस हेर्नु पर्यो।
पुरा अर्ग्यानिक सिङ्दी भिलेज
ओ हाम्रो गाउँतिरको अर्ग्यानिक होटेलहरू यस्तो हुन्छ है।
होम टाउन लैजाऊ, चट्ट लगाएर होम टाउन देखाइदेऊ सिङ्दी भिलेज।
ए हाम्रो गाउँतिरको अर्ग्यानिक होटेल। यो चाहिँ हाम्रो सिन्धी गाउँको फोरग्राउन्ड हो। ए यहाँ चाहिँ फेरि होटेल यस्तो यस्तो हुन्छ फेरि अर्ग्यानिक हो फेरि होटेल नि फेरि बोट जस्तोमा ट्याक्क लगाएर डाँडामा। यो माथिको स्कुल हो, माथि मामा डाँडा। ए कौजा यस्तरी रमाइलो गर्दैछ। ल है भ्लग हेर्नु पऱ्यो सबैजनाले फेरि मिलाके। ल see you guys.
Dessert जादुलालको डेजर्ट, तातो तातो जेरे है। हाम्रो गाउँमा चाहिँ जादुलालको पनि एभाइलेबल छ। तपाईँ के के खानु मन छ होइन, समोसा, चटपट अनि यो पकौडा, जेरीपुरी मजाले खान पाइन्छ।
लमजुङ टुर्नामेन्टको जुनै लमजुङभरि जुनै टुर्नामेन्टमा पनि सहभागी हुने हाम्रो अच्छा जादु मेरो बेस्ट फ्रेन्ड।
ए ल है त, हामी सबैको लागि उहाँहरू चाहिँ जहाँ पनि पुग्न सक्नुहुन्छ, साथ दिनु होला, सबैलाई खाइदिनु होला होइन।
ल खाऊँ भन्नु
एकदमै मिठो तातो बनाउनुहुन्छ।
है त दाइ।
के भन्नु छ?
ल चाखौँ चाखौँ रामै।
ल
के कस्तो हुँदैछ त अनि लमजुङको एरियातिर तपाईँलाई?
राम्रो हुँदैछ, ठिकै छ।
राम्रो रमाइलो होइन, ठिक छ होइन। सबैजना अब परिवार जस्तै भयो नि त अब त होइन। वर्षमा दुई तिनचोटि आउँछ होइन, लोसारमा आउँछ, दसैँमा त आउँदैन है। ए दसैँमा नि हो। ए योपालि त यो इयरमा त तिनचोटि भयो भने चाहिँ ल ठिक छ। धेरै अझै फर्स्ट आउँदै जाऊ, राम्रो होस् होइन, धेरै राम्रो होस् बिजनेस,
बिजनेस कस्तो हुँदैछ?
राम्रै छ बिजनेस।
राम्रै छ बिजनेस। ल ठिक छ, ओके है त। ल भोलि भेटौँ ल, सी you, let's go.
दाइ
ल म पनि चाखौँ है त।
ग्यास्ट्रिक छ त छ्याङ खाइदिएको भुँडा
मिठो मिठो नपढे।
फेरि।
फर्किने क्रममा मेरो सिङ्दी गाउँ अब बिस्तारै रात्रिकालीनको झिलमिल बत्ती बल्दैछ। अहिले चाहिँ पुरा धुवाँ आएको छ होइन गाउँघरतिर, यस्तो रमाइलो राम्रो देखिरहेको छ। हामी चाहिँ आज यता फ्राङ्गीबाट झर्दैछौँ। हिजो चाहिँ उता शान्ति सिरान हुँदै झरेको थियौँ, आज चाहिँ हामी फ्राङ्गी हुँदै तल झर्नेछौँ। स्यापो स्यापो स्यादा नि स्या मायालाई डोले तारा बाला, यसरी रमाइलो गर्न पाउँछ हाम्रो गाउँमा। ल है स्याप्पा माया।
छेत्री मास्टर में तिमी थेमे आफन्त मुत कि नागी धर्म भाचक मा सोखरको सिबरे चरिया र खामर अनि खिमा
खुट्टा पसारेर यसरी ज्ञानी भएर बस्नु।
त्यही हुनु बस्छ यहीँ बच्चा त्यसै त हो।
लडे लडे मेरो जागिर आज एकै दिन मैला गरिदियो सबै।
ए सुन्नाजी
त्यो दिदीहरूको सुतिसक्यो कि सुतेन
दिदी रोज
भोलि आइहाल्नु है मम्मी।
सबैले रोज
फेरि निलो खतारी
माइस्याले हो सेले दाले।
माइस्यासे नलिमा सेउ से भइ नि है ये।
सेले बहिनीका।
मार बडै सेले अब है
खा खा अति खाइल।
अब हामीले के अरे चिउसिउ है है छोरी चिउसिउ टानो।
नि ता छेला ल नलिमा मासेला।